हेलो साथीहरू, के गर्दै हुनुहुन्छ? म चाहिँ यसरी यो खेतमा फर्सीको गट्टा टिप्नु भनेर आइसकेको छु। यहाँ चाहिँ धेरै मुन्टा फलेको थियो, अहिले चाहिँ अलिअलि मात्रै फलेको छ, त्यति धेरै छैन। यसबाट हामीले धेरै मुन्टा खाइसकेको छ। आज चाहिँ फर्सीको गट्टा एउटा फलेको रहेछ, यहाँ यसरी टिपेर राखिसकेको छु। एकदमै ठुलो फर्सीको गट्टा फलेको छ। यसलाई चाहिँ अब चट्ट आलु मिसाएर अनि मस्यौरा पनि मिसाएर चाहिँ चट्ट तरकारी बनाएर खाने सोच बनाएको छु। मलाई चाहिँ यो फर्सीको तरकारी, फर्सी आलु र मस्यौरा मिसाएर मजाले तरकारी बनाएर खाँदा एकदम मिठो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? हाम्रो गाउँघरतिर चाहिँ अर्ग्यानिक एकदमै विषादी नहालेको फर्सीहरू पाइन्छ। यति धेरै खेतमा फर्सीहरू लगाएको छ यी, यति धेरै कति धेरै मुन्टाहरू छन् यहाँ चाहिँ। यी तपाईँले नै देख्न सक्नुहुन्छ, यति धेरै फर्सीहरूको मुन्टा पनि थियो पहिला चाहिँ, अहिले चाहिँ त्यति धेरै छैन। गट्टाहरू पनि एकदमै फलेको थियो फाटाफुट्टा, तर अहिले चाहिँ टिपेर हामीले तरकारी खाइसकेको छ। तपाईँहरूलाई पनि कस्तो लाग्छ? मलाई चाहिँ एकदमै मिठो लाग्छ यसको तरकारी, मुन्टा पनि मिठो लाग्छ र त्यसको साथसाथै यो फर्सीको गट्टा पनि एकदमै मिठो लाग्छ तरकारी बनाएर खाँदा। उसिनेको फर्सी पनि मिठो हुन्छ। अहिले चाहिँ यसरी छिप्पेको फर्सी भन्दा यस्तै कलिलोमै हामीले तरकारीको रूपमा खाँदा राम्रो हुन्छ। यसले एकदमै भिटामिन पनि दिन्छ हामीलाई। हामीले एउटै मात्रै तरकारी नखाएर फरक फरक खालको, कहिले फर्सीको, कहिलेकाहीँ गेडागुडी, कहिलेकाहीँ त्यस्तै आलु मस्यौरा र यस्तै फर्सीको तरकारी, कहिलेकाहीँ गुन्द्रुक, यसरी मिलाएर खाँदा चाहिँ हामीलाई पनि एकदमै तागत दिने र स्वास्थ्यलाई पनि एकदमै फाइदाजनक हुन्छ। त्यही भएर तपाईँहरूले पनि यसरी नै मिलाएर खानुहोला। हाम्रो गाउँघरतिर चाहिँ यसरी किन्नु पनि पर्दैन। सहर बजारमा हो भने यसलाई 50-60 रुपियाँ पर्थ्यो होला। यसलाई चाहिँ हामीले विषादी पनि हालेको छैन, केही पनि छैन, एकदमै शुद्ध छ यो, एकदमै अर्ग्यानिक छ। तपाईँहरूले पनि यस्तै फर्सी खानुहोला। विषादी हालेको फर्सी खाँदा हामीलाई धेरै रोग लाग्छ, रोग मात्रै बढाउनु छ। गाउँघरतिर चाहिँ यसरी नै फर्सी लगाएर हामीले खान सक्छौँ। तपाईँहरूले पनि त्यसै गर्नुहोला। अनि साथीहरू, आज असारको 20 गते हो। यी मकैहरू सबै पाकिसकेको छ खेततिर। अस्तिसम्म हरियो थियो, अहिले चाहिँ दिनै पछि मकैहरू यसरी पाक्ने क्रम जारी छ। अनि आज चाहिँ यसरी कोदो रोपेको यो घरको मासतिर यी पानी नपरेर कोदो सबै यसरी गुन्द्रुक जस्तो भएर सुकेको छ। यो पानी परेन भने आधी जसो कोदो मर्न सक्छ। पानी पर्यो भने त केही छैन, यो सबै नै बाँची नै हाल्छ। यहाँ यो बारीमा अलिक ढुङ्गा पनि छ। आज पहिलोचोटि यसरी कोदो रोप्न सुरु गरेको, आज नै घाम धेरै लागेको छ। यी यसपालि मौसमले त्यति धेरै साथ दिएको छैन। यतातिरै अब आली पनि काट्नुपर्ने, यतातिर यो खेतातिर। ल मकै चाहिँ पाकिसकेको छ, तर आली पनि काटेको छैन। यसपालि मूल पनि फुटेको छैन, मौसमले साथ नदिएको हुनाले। यी सबैजना त्यत्तिकै घरमा आराम गरेर बस्ने मात्रै काम भएको छ। यो बेला भनेको मानो खाएर मुरी उब्जाउने बेलामा यसरी आराम गरेर बस्नु परेको छ। किसानहरू पनि एकदमै चिन्तितमा हुनुहुन्छ, छिटोभन्दा छिटो पानी परोस् कामना छ। आज शनिबारको दिन म पनि तल खेतमा आली काटेर आएको, अनि अहिले यसो एउटा भिडियो बनाउन मन लागेर चाहिँ अनि यसरी भिडियो गर्दैछु। ल हेर्नु, सबै आकाशतिर पनि पुरै बादल लागेको छैन, फट्टाफुट्टा यस्तो सेतो बादल लागेको छ। यस्तो बादल लागेर के पानी पर्नु, पानी पर्नको लागि चाहिँ कालो बादल लाग्नुपर्ने हो। यी एकदमै आकाशतिर बादलै देखिँदैन, यस्तो छ यी घाम। ल हेर्नु, बिउहरू यसरी भुर्किसकेको छ, तर पानी नपरेको हुनाले यत्तिकै बसिरहेको छ, कोदो रोप्न पाइएको छैन। दुःख लाग्छ